दर्शकवृन्द नमस्कार, म नवराज चालिसे। हाम्रो नियमित आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। आर्थिक कार्यक्रम बीज टकमा हामीले मुलुकको आर्थिक नीति, केन्द्रीय ब्याङ्क, ब्याङ्क वित्तीय संस्था तथा समग्र आर्थिक विषयवस्तुहरूमा छलफल परामर्श गर्दै आइरहेका छौँ। र यति बेला मुलुकमा यतिखेर पूरक बजेट पनि आउन सकेको छैन भने नयाँ बजेट पनि नआएको अवस्था छ। गठबन्धनको सरकारले पनि नयाँ बजेट ल्याउन सकिरहेको छैन र ढिलै गरी केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गरेको छ। वित्तीय नीति र मौद्रिक नीतिबीचको तालमेल हुन सक्छ कि सक्दैन भन्ने पनि ब्याङ्क वित्तीय क्षेत्रका विज्ञहरूले विभिन्न खालको टीका टिप्पणी प्रश्नहरू उठाइरहेको अवस्था छ। आज मुलुकका विभिन्न क्षेत्रहरूमा ब्याङ्क वित्तीय संस्थाहरूको पहुँच सेवाहरू पुर्याउनको लागि निजी तथा सरकारी ब्याङ्क वित्तीय संस्थाहरू लागि परेको अवस्था छ र नेपालले ब्याङ्किङ क्षेत्रमा ठुलो फड्को मारिसकेको छ। र आज हामी यिनै सन्दर्भमा नेपालको ब्याङ्किङ क्षेत्र, त्यसैगरी वित्तीय क्षेत्रमा देखिएका समस्याहरू, आम नागरिकको पहुँचमा ब्याङ्किङ सेवा अझै पुग्न सकिरहेको छैन, कोभिडको महामारीको कारणले गर्दा अर्थतन्त्र निकै थला परेको छ र अर्थतन्त्रलाई गतिशील दिनको लागि ब्याङ्क वित्तीय संस्थाहरूको सेवा निकै प्रभावकारी हुन आवश्यक छ। ब्याङ्किङ सेवाहरूले उद्यमशीलता बढाउन आवश्यक छ, कर्जा लगानी विस्तार गर्नुपर्ने अवस्था छ। यिनै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग नेपालको ब्याङ्किङ क्षेत्रका प्रसिद्ध व्यक्ति, एउटा ब्याङ्किङ क्षेत्रमा स्थापित भइसक्नुभएका उपेन्द्र पौडेल हुनुहुन्छ। उहाँ ब्याङ्किङ क्षेत्रको अन्तर्राष्ट्रिय संस्था global alliance for banking and भ्यालुजको एसिया प्रशान्त क्षेत्रका पनि प्रतिनिधि हुनुहुन्छ र नेपालको ब्याङ्किङ क्षेत्रमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा लामो समय काम गरिसक्नु भएको र एनएमबी ब्याङ्कमा फाइनेन्सबाट सुरु गरेर एनएमबी ब्याङ्कलाई आजको अवस्थामासम्म पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका ब्याङ्कर्स तथा नेपाल ब्याङ्कर्स सङ्घका पूर्व अध्यक्ष उपेन्द्र पौडेलसँग आज हामी मुलुकको समग्र ब्याङ्किङ क्षेत्रको बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँलाई लामो समय ब्याङ्कमा बिताउनु भयो नि,
3 दशकभन्दा नाग्यो।
के यहाँले विद्यार्थी जीवनदेखि म ब्याङ्कमै काम गर्छु, ब्याङ्किङ क्षेत्रमै आउँछु भन्ने त्यो खालको लक्ष्य योजना थियो?
त्यस्तो त थिएन। विद्यार्थी जीवनको कुरा गर्नुहुन्छ भने अब त्यति बेला हामी ग्रेजुएट हुँदाखेरि अब हामीले पढ्दाखेरि हाम्रो सपना भने चाहिँ नि डाक्टर इन्जिनियर भन्ने हुन्थ्यो। म पनि डाक्टर बन्छु भनेर अगाडि बढेको हो। त्यति बेलाको कोटा सिस्टममा अब आफू परिएन, त्यसले गर्दाखेरि चाहिँ नि अब सँगसँगै साथीहरूले कमर्सको पनि फर्महरू भरेको भएर म पनि कमर्सको फर्म चाहिँ भरिराखेको थिएँ। तर अब यता डाक्टरको लागि चाहिँ आफ्नो सेलेक्सन नभएपछि अनिखेरि कमर्सको पढाइ कन्टिन्यू गरिसकेपछि त्यहाँबाट त्यो ब्याकग्राउन्ड डेभलप भयो।
डाक्टर बन्नु नसके बन्ने योजनाबाट होइन अर्को बाटो ट्र्याक चेन्ज गर्नुभयो,
त्यही त, अब मान्छेको डक्टर नभएर अब अर्थतन्त्रको डक्टर चाहिँ एक सर्टेन लेभलमा भइयो होला।
त्यसको लागि खुसी हुनुहुन्छ नि?
खुसी छु, धेरै नै खुसी छु।
स्कुल जीवन कहाँबाट सुरुवात गर्नुभएको थियो?
स्कुल जीवन चाहिँ यसो हो, हेर्नुहोस्, मेरो अलिकति अनौठो किसिमको स्कुल जीवन छ। मैले एकैचोटि क्लास 6मा गएर एउटा फर्मल एजुकेसन स्कुलमा गएर भर्ना भएको हो। त्योभन्दा अगाडि चाहिँ मेरो हजुरबुवासँग बसेर घरमै बसेर पढेको चाहिँ वातावरण थियो। मेरो मामा घरको हजुरबुवा अनौपचारिक शिक्षा, अब एउटा गुरुकुल टाइपको भनौँ न, अब हजुरबुवाकोमा धेरै मान्छेहरू पढ्न आउने, त्यसैमा म पनि बस्थेँ, त्यहीँ नै बसेर पढिरहेको हुन्थेँ।
भनेपछि अनौपचारिक शिक्षा
अनि क्लास 6मा गएर एकैचोटि चाहिँ फर्मल एजुकेसन गएको।
भनेपछि कुन स्कुलबाट यहाँले उ गर्नुभयो?
मैले यहाँ बालाजुबाट अलिकति माथि धर्मस्थली भन्ने ठाउँ छ नि, त्यहाँ मेरो मामा घर हो। त्यहाँ ग्राम सेवा माध्यमिक विद्यालय भन्ने छ, त्यहाँ चाहिँ नि क्लास 6देखि क्लास 8सम्म त्यहाँ पढेँ। अनि क्लास 9बाट चाहिँ लन्चौरमा शान्ति विद्यागृहमा आएँ म त्यसपछि।
मैले आज तपाईँसँग अलिकति रमाइलो कुरा पनि गर्न खोजेको कि आजको पुस्तालाई पनि एउटा प्रेरणा होस् होइन। आज पनि भनौँ विभिन्न खालको भनौँ हामी स्कुल एजुकेसनबाट आएको हुन्छौँ, यहाँले भन्नुहुन्छ डाक्टर इन्जिनियर बन्ने सपना हुन्छ होइन, तर एउटा जीवनमा लक्ष्य लियो भने एउटा निश्चित ठाउँ पुग्न सकिन्छ।
डेफिनेटली, के अब त्यसमा अब आफू क्लियर हुनुपर्छ, आफूमा सिन्सियरिटी हुनुपर्छ, आफूमा अनेस्टी हुनुपर्छ, काम चाहिँ गर्नुपर्छ, लागेर गर्नुपर्छ, सिक्नु कोसिस गर्नुपर्छ। जे काम आफूले गरेको छ त्यो काम चाहिँ सिक्न कोसिस गर्नुपर्छ र माथि जान सधैँ नै आफ्नो चाहिँ इच्छा राख्नुपर्छ। कुनै कुरा पनि इम्पोसिबल छैन, राम्रो एकदमै पोसिबल छ।
तर अब त्यसको लागि चाहिँ अब हामी जहिले पनि कुरा गर्छौँ नि, पोजिटिभ सोच भनेर भन्छौँ नि, सकारात्मक सोच भनेर सबैले भनिरहेको कुरा चाहिँ प्र्याक्टिसमै सकारात्मक सोच लिएर अगाडि बढ्न सक्यो भने र अब अहिलेको अवस्थामा आउँदाखेरि मैले चाहिँ अब अगाडि त्यसरी अगाडि बढेँ होला, म सकारात्मक सोच लिएर केही सिक्छु केही गर्छु भनेर अगाडि बढेँ होला। तर पछिल्लो हजुर सकिन्छ।
भनेपछि एउटा सकारात्मक सोच लिएर हिँड्यो भने निश्चित ठाउँ पुग्न सकिन्छ, जस्तो
तर पछिल्लो समयमा चाहिँ मैले एउटा कुरो के जोड्न चाहेँ भने पछिल्लो समयमा चाहिँ के रहेछ भनेदेखि जब तपाईँ अलिकति माथि माथि पुग्दै जानुहुन्छ, अलि लिडरसिप लेभलमा पुग्न थालेपछि चाहिँ तपाईँले आफूले आफैलाई चाहिँ विश्वास गर्नु, बिलिभ इन your self भन्छ नि, आफूलाई चाहिँ विश्वास गर्नु चाहिँ धेरै नै जरुरी रहेछ। त्यसपछि अनि छुट्टै किसिमको ऊर्जा आउँछ र तपाईँले आफ्नो एउटा म्याक्सिमम् लेभलमा तपाईँले आफूलाई प्रस्तुत गरेर राम्रो किसिमको रिजल्ट दिन सक्नुहुन्छ।
जिम्मेवारी बोध बढ्दै जान्छ होइन। जस्तो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा यहाँहरूले काम गर्दाको समय आज धेरै ब्याङ्कर्सहरू त्यहीँबाट उत्पादन हुनुभएको छ त त्यहीँबाट आफ्नो करियर सुरुवात गर्नुभएको देखिन्छ। यहाँहरूले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा काम गर्दाको अवस्था अलिकति त्यो बेलाको अनुभव सुनाउनुहोस् न, रमाइलो हुन्छ।
त्यति बेला ब्याङ्किङ सेवा चाहिँ नि त्यति धेरै परिष्कृत भइसकेको थिएन नेपालमा। त्यो टाइममा खासै भन्नुहुन्छ भनेदेखि हुन त त्योभन्दा अगाडि एउटा दुईवटा जोइन्ट भेन्चर ब्याङ्कहरू आइसकेको पनि हो, हामी सँगसँगै जस्तो आयौँ एक हिसाबले होइन।
Nepal Arab bank, Grindlays bank यिनीहरू हो।
नबिल ब्याङ्क भयो, त्यसपछि इन्डस्ट्रिज भयो, त्यसपछि चाहिँ ग्रिनलेज भयो। थर्ड उसमा चाहिँ 84मा नबिल आयो, 85मा इन्डस्ट्रिज आयो र 86मा चाहिँ नि ग्रिनलेज आएको हो होइन। अब अहिले स्ट्यान्डर्ड चार्ट भनौँ होइन। अब त्यहाँ काम गर्दाखेरिको अवस्थालाई हेर्दाखेरि त्यहाँबाट चाहिँ हामी धेरै कुराहरू सिक्यौँ, प्रोफेसनलिजमको कुराहरू सिक्यौँ र ब्याङ्किङ प्रोडक्ट पनि वर्ल्ड वाइड कस्ता किसिमका ब्याङ्किङ प्रोडक्टहरू छन् भन्ने कुरो हामीले ल्यायौँ र इम्प्लिमेन्ट गऱ्यौँ भन्छु म। किनभने त्यो टाइममा मलाई अहिले पनि याद छ, हाम्रो जुन लोकल ब्याङ्कहरूको चाहिँ त्यति भनौँ न धेरै परिष्कृत खालका चाहिँ प्रडक्टहरू थिएनन्, एकदमै ट्रेडिसनल प्रडक्टहरूबाट भइराखेको थियो। र त्यसमा चाहिँ अब हामीले भनौँ न, अब आज कुरा गर्नुहुन्छ भने तपाईँको ओभरड्राफ्टको कुरा गर्नुहुन्छ अथवा हाइपोथिकेसन कर्जाको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ नि र इभन कल डिपोजिटको कुरा गर्नुहुन्छ भने त्यति बेला त नन एक्जिस्टेन्ट नै थियो होइन। र इन्ट्रेस्ट रेट राष्ट्र ब्याङ्कले तोकिदिएको थियो, इन्ट्रेस्ट रेटमा कहीँ कम्पिटिसन गर्नुपर्ने अवस्थै थिएन। यो रेट अब चालु पुँजीको लागि यति, कर्जाको लागि यति, फिक्स्ड लोनको लागि, टर्म लोनको लागि यति, भने यी जम्मै कुरा सबै कुरा रेगुलेटेड थिए, ब्याङ्कले धेरै सोच्नुपर्ने कुरै थिएन। र अब त्यो बेलाको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ नि अब हामीले सायद नेपालमा ग्राहकहरूलाई एउटा सर्भिस कल्चर भन्ने जुन हुन्छ नि, यो सर्भिस ग्राहक भने सर्भिस दिनुपर्छ भन्ने एउटा सोच जुन हुन्छ नि, त्यो सोच चाहिँ हामीले रियलाइज गराइदिएको हो। यो पछि आएको यो लिबरलाइजेसन पछि आएका यो जोइन्ट भेन्चर ब्याङ्कहरूले चाहिँ ग्राहक चाहिँ सबभन्दा माथि हुन्छ भन्ने कुरो सोच चाहिँ दिमागमा बिस्तारै हामीले पारिदिएको हो। र फेरि त्यो सँगसँगै चाहिँ टेक्नोलोजीको प्रयोगबाट ब्याङ्किङ सेवाहरू दिन पनि त्यसपछि मात्रै चाहिँ सुरु गरिएको हो। भन्दाखेरि हेर्नुहोस्, यो पिरियडलाई मैले समीक्षा गरेर हेर्दा हामी धेरै नै पुरानो स्थितिमा थियौँ र अब अहिले आएर यो ती एकदमै परम्परागतमा थियो,
हामी परम्परागत ब्याङ्किङ प्रणालीबाट आज हामी जस्तो नेपाल राष्ट्र ब्याङ्क मौजूद नीतिमा नि डिजिटल ब्याङ्किङ सेवालाई अझ अगाडि बढाउने, प्रभावकारी बनाउने भन्दै गर्दा यहाँले भन्नुभएको थियो प्रविधि मैत्री ब्याङ्किङ सेवाहरू पुर्याउने भन्दै गर्दा
सबै भइसकेको छ। र अब अहिले हामी कुनै पनि विश्वमा चलेका ब्याङ्किङका जुन जति पनि प्रणाली छन् त्यो प्रणालीसँग काँधमा काँध राखेर हिँड्न सक्ने अवस्थामा छौँ हामी।
हामी विश्व ब्याङ्किङ प्रणालीसँगै सँगै छौँ अहिले पनि।
त्यो लेभलमा हामी पुगेका छैनौँ, त्यो लेभलमा त हामी पुगेको छैन, डेफिनेटली पुगेको छैन। केही ब्याङ्कहरू अगाडि बढिसकेका छन् र केही ब्याङ्कहरू अगाडि बढ्ने क्रममा छन् र केही ब्याङ्कहरू अगाडि बढेका छैनन् भने पनि अब माथि चाहिँ आउनुपर्छ।
ब्याङ्किङ सेवालाई अझ बढी स्मार्ट बनाउनको लागि भनौँ न, यहाँले भन्नु विश्व ब्याङ्किङ प्रणालीमा जानको लागि धेरै कुराहरू जस्तो ब्याङ्किङ प्रोसेसहरू धेरै झन्झटिलो भयो, लामो भयो भनेर निजी क्षेत्रले भन्ने गरेको सुनिन्छ। विदेशबाट फर्केर आएका नेपाली युवाहरूले ब्याङ्किङ सेवै पाउन सकेनौँ, कर्जा पाउन सकेनौँ भन्ने गुनासो पनि छ। यहाँले हिजो ब्याङ्किङ सेवा सुरु गर्दा आज हामीले कुन तहमा आइसक्यौँ र हाम्रो अझ बढी भनौँ न सबै नागरिकलाई ब्याङ्किङ सेवा दिनको लागि हामीले के गर्नुपर्छ?
त्यसको लागि वातावरण जम्मै तयार भइसकेको छ होइन।
अब हामीले यो जुन फाइनेन्सियल, हामी ब्याङ्किङ त गर्दै गयौँ, हेर्नुहोस् है, ब्याङ्किङ गर्दै गयौँ, अब नयाँ नयाँ प्रविधिहरू पनि लिएर आयौँ, एटिएम लिएर आयौँ होला, अरू मोबाइल बैँकिङ फेसिलिटी पनि आयो। अब अहिले आएर धेरै कुराहरू चाहिँ भइसकेको छ ब्याङ्किङमा, झन्झटिलो प्रणालीहरू चाहिँ बिस्तारै बिस्तारै कम हुँदै गइसकेका छन् होइन। इभन अब हामीले लोन अप्रुभलको कुरो पनि तपाईँको जहाँबाट ओरिजिनेट हुन्छ त्यो डकुमेन्ट नै ब्याङ्कको के अरे अप्रुभिङ अथोरिटीमा नआइकन अनलाइन नै पनि अप्रुभलको सिस्टम पनि हामीले ल्याइसकेका छौँ होइन। भन्दाखेरि बैँकिङ प्रणाली धेरै नै अगाडि त गइसकेको छ, तर एउटा अर्को आस्पेक्ट चाहिँ हामीले चाहिँ काम गर्न नसकेको, त्यति बेला सायद हामीले नसोचेको कुरा होला, त्यो चाहिँ नि फाइनेन्सियल लिटरेसीको कुराहरू भयो होइन। हामीले सिकाउनु चाहिँ सकेनौँ। त्यसपछि जुन गतिमा बैँकिङ सेवाहरू र बैँकिङ संस्थाहरू अगाडि बढे त्यो गतिमा ब्याङ्कका कन्ज्युमरहरू अगाडि बढ्न सकेको अवस्था रहेन, वित्तीय साक्षरतामा चाहिँ कमी रह्यो।
वित्तीय साक्षरतामा कमी भयो।
त्योतिर चाहिँ अब बिस्तारै ब्याङ्कहरू वित्तीय साक्षरतामा अगाडि बढिसकेका छन् र मेरो विचारमा नेपालको बैँकिङ प्रणाली कुनै पनि हालतमा हामी तल छैनौँ। हामी काँधमा अघि नै भने मैले, हामी चाहिँ विश्व स्तरमा चाहिँ हामी काँधमा काँध मिलाएर चाहिँ हामी हिँडेका छौँ र मैले बाहिरको बैँकिङ प्रणाली पनि हेरिसकेको छु। त्यहाँ जाँदाखेरि चाहिँ नि यहाँ हामीले कुनै कुरा यसलाई यसरी गर्छौँ भनेर हामीले एउटा जुन सल्युसन दिन्छौँ त्यो सल्युसन दिनमा कतिपय कुराहरूमा त्यहाँ पनि अल्मलिएको कुराहरू चाहिँ मैले देखिरहेको छु होइन। भन्दाखेरि हाम्रो स्किल वाइज बैँकिङ सेक्टरमा काम गर्नेहरूको मान्छेहरूको स्किल वाइज र अवेरनेस वाइज चाहिँ नि धेरै नै हामी चाहिँ अगाडि छौँ। तर त्यही अब मैले अघि भने यतातिर चाहिँ नि जुन रिसिभिङ डिमान्ड साइडमा चाहिँ अलिकति त्यहाँ चाहिँ अलिकति अवेरनेसको कुरोहरू चाहिँ छ। र त्यो बाहेक अर्को एउटा अब हामीले अलिकति विश्व स्तरबाट सिक्नुपर्ने कुराहरू चाहिँ एक दुईवटा कुराहरू छन्। हेर्नुहोस्, एउटा कुरो चाहिँ के भने संस्थागत सुशासन चाहिँ अझै सुदृढ बनाउनु चाहिँ जरुरी छ हामीले। यो चाहिँ पुरा ब्याङ्क चलाउँदाखेरि ब्याङ्क चलाउनेको लागि चाहिँ जसले जसले ब्याङ्क चलाइरहेको छ त्यहाँ पोलिसीहरू, राइट पोलिसीहरू ल्याइदिने र त्यसपछि चाहिँ त्यो चलाउनेलाई चाहिँ फ्रिली छोडिदिने जुन किसिमको एउटा विश्वव्यापी हाम्रो चाहिँ प्रणाली छ कर्पोरेटलाई चाहिँ सञ्चालन गर्ने, त्यो एउटा कर्पोरेट गभर्नेन्सको जुन कुरा भन्छौँ, संस्थागत सुशासनको कुरा भन्छौँ, पुरा अब स्ट्रक्चर गभर्नेन्सका स्ट्रक्चरहरू तयार गर्ने, स्ट्रक्चरलाई आफ्नो हिसाबले मजबुत गर्ने र ह्यान्डसाइड पनि त्यही हिसाबको बोर्डको ह्यान्डसाइड पनि त्यस्तै किसिमको हुनुपर्छ होला, एनुअल जनरल मिटिङले पनि त्यही खालको चाहिँ अवेरनेस आउनुपर्छ होला। तर चाहिँ ब्याङ्क चाहिँ नि प्रोफेसनल्ली अझै बढी प्रोफेसनल्ली हामी रन गर्न सक्थ्यौँ होला भन्ने चाहिँ मलाई लाग्छ।
मैले यहाँनिर एउटा प्रश्न गरेँ। मैले योभन्दा अघिल्लो कार्यक्रम पनि नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीव नेपाललाई केही प्रश्न गरेको थिएँ। उहाँले यो प्रश्न उठाउनु भयो, ब्याङ्किङ क्षेत्रको सुशासन कायम राख्नको लागि एउटा भनौँ बाफियामा भएका प्रावधानहरूलाई परिवर्तन गर्नु पर्यो, संशोधन गर्नु पर्यो भन्दै गर्दा यहाँले भन्नुभएको जस्तो ब्याङ्कका सञ्चालकहरू अथवा बोर्डको स्वार्थ बाजिने र अनि ब्याङ्कको व्यवस्थापन सिइओ तह भनौँ न, ब्याङ्कको उच्च व्यवस्थापन र अनि बोर्ड बिचको मनमुटाव भएको त्यो चाहिँ भनौँ इस्युहरू बाहिर आउने र राष्ट्र ब्याङ्कसँग जाने, राष्ट्र ब्याङ्कले डिल गर्नुपर्ने अवस्था चाहिँ अहिले पनि दोहोरिरहेको अवस्था छ।
त्यो टु अ लार्ज एक्सटेन्ट छ। र म तपाईँलाई अब आज यहाँलाई थाहै छ, म चाहिँ नि यत्रो वर्ष अरू एक्जिक्युटिभ पोजिसनमा बसेर अब अहिले ब्याङ्कको बोर्डमा आइकन ब्याङ्कको बोर्डको चाहिँ चेयरम्यान भएर नेपाली ब्याङ्कमा आएको छु होइन। अब यो कुरोलाई मैले चाहिँ हाम्रो रेगुलेटरी स्तरमा पनि मैले यो कुरो उठाइसकेको छु। मैले के कुरा उठाएँ भने हेर्नुहोस्, अब बैँकिङ प्रणाली धेरै अगाडि बढिसकेको छ र अब प्रोफेसनल, अब बोर्डमा पनि जानको लागि चाहिँ प्रोफेसनलहरू तयार भइसके। जस्तो म चाहिँ तयार भएँ भने म सँगसँगै आएका हाम्रा साथीहरू धेरै चाहिँ रिटायरमेन्टमा आइसक्नुभयो, तर उहाँहरूलाई ब्याङ्कको बोर्डमा आउने एउटा वातावरण बनाइदिनुहोस् होइन। त्यो भयो भने चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो बोर्डमा चाहिँ एक दुईजना तिनजना मात्रै मान्छे चाहिँ नि एउटा त्यो बोर्डको स्ट्रक्चरमा प्रोफेसनल ब्याङ्कर आएको छ भने त्यसले धेरै कुराहरू चाहिँ न्युट्रलाइज गर्छ। यो गभर्नेन्सलाई अझ हामी इम्प्रुभ गर्ने हो, अझ माथि गभर्नेन्स लेभललाई अझ माथि लैजाने हो भनेदेखि चाहिँ नि हामीले यी खालका मान्छेहरूलाई चाहिँ आकर्षित गर्न सक्नु पर्यो। तर अब आज त्यो यी खालका मान्छेहरूलाई तपाईँले ब्याङ्कको बोर्डमा आकर्षित गर्ने भन्दाखेरि चाहिँ नि यो अहिलेको जुन प्रणाली छ, अहिलेको प्रणालीले अहिले चाहिँ हुन सक्दैन। किनभने अब यत्रो वर्ष काम गर्न आइसकेको छ, उनीहरूले एउटा चाहिँ नलेज गेन गरिसक्यो, त्यहाँ भ्यालु एड गरेर हुन्छ। बैङ्किङ को विभिन्न एजेन्डाहरू आउँदाखेरि त्यो भ्यालु एड गर्छन् भनेदेखि त्यही हिसाबले उनीहरूलाई आकर्षित गर्नुको लागि एउटा फाइनेन्सियल्ली पनि एक लेभलमा चाहिँ हामीले सोच्नुपर्छ भनेर मैले प्रष्ट मैले भनेको छु।
यो खालको कन्फ्लिक्टहरू आएको हजुर, जस्तो यहाँले भन्नु पनि हिजो एनएमबी ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत होइन लामो समय रहेर एउटा ब्याङ्कलाई एक तहमा तपाईँले पुर्याइसक्नु भएको छ, त्यसपछि नै आज नोबेल ब्याङ्कको अध्यक्ष हुनुहुन्छ, एउटा भनौँ व्यवस्थापन समूहमा आइरहनु भएको छ।
मलाई चाहिएर भनेर मैले भनेको होइन, होइन।
र यति नै बेला फेरि यहाँ global alliance for banking on भ्यालुजको एसिया प्रशान्त क्षेत्रको पनि प्रतिनिधि हुनुहुन्छ र अन्तर्राष्ट्रिय ब्याङ्किङ अभ्यासलाई पनि नजिकबाट हेर्न पाउनुभएको छ। यहाँले अघि भन्दै गर्नुभएको थियो कि अन्तर्राष्ट्रिय ब्याङ्किङ अभ्यासहरू यस्तो छ, हामी यो ठाउँमा छौँ, हामी पुग्नुपर्ने त हामी त्यहीँ हो भन्दाखेरि के हुनुपर्छ? जस्तो केन्द्रीय ब्याङ्कको अहिले मौद्रिक नीति पनि जारी भएको छ भनौँ न, केन्द्रीय ब्याङ्कको भूमिका के हुनुपर्ने अथवा कस्तो खालको नीति आउनुपर्छ अथवा गभर्नरको अथवा व्यवस्थापनको रोल के हुन्छ यसमा?
अब यसो छ हेर्नुहोस्, अब अहिले हाम्रो केन्द्रीय ब्याङ्कको भूमिकामा पनि हामी चाहिँ के छ भने पहिलाको कुरोलाई मोर अर लेस त्यस्तोलाई निरन्तरता दिएर चाहिँ हामी अगाडि बढिरहेको छौँ, होइन। अब वर्ल्ड वाइड ब्याङ्किङ प्रणालीको कुरा गर्नुहुन्छ भने अब चाहिँ के कस्तो किसिमको कुराहरू आइसक्यो भने 2007-8 पछिको जुन फाइनेन्सियल क्राइसिस आयो त्यसमा फाइनेन्सियल ट्रान्ज्याक्सन डेरिभेटिभ ट्रेडिङको कारणले गर्दाखेरि ब्याङ्किङ सेक्टर चाहिँ नि यति नराम्रोसँग चाहिँ झन्डै झन्डै चाहिँ वर्ल्ड वाइडै फाइनेन्सियल सिस्टमै कोल्याप्सै भइसकेको थियो। त्यसलाई चाहिँ अब धेरै हदमा म्यानेज गरियो त्यो टाइममा र त्यसका असर चाहिँ हामी कहाँ धेरै कम आए पनि सर्टन लेभलका असर त थिए। तर त्यसले चाहिँ जन्माएको कुरो चाहिँ रियलाइजेसन, वर्ल्ड वाइड रियलाइजेसन चाहिँ के आइरहेछ भनेदेखि हामीले ब्याङ्किङ गर्ने भनेको चाहिँ नि एउटा इम्प्याक्टफुल ब्याङ्किङ गर्नुपर्छ, रियल इकोनोमिक वास्तविक अर्थतन्त्रलाई चाहिँ सपोर्ट गर्ने खालको चाहिँ ब्याङ्किङ हुनुपर्छ, एउटा सस्टेनेबल ब्याङ्किङतिर चाहिँ ब्याङ्किङ क्षेत्र उन्मुख हुनुपर्छ, प्रोडक्टिभ सेक्टरमा ब्याङ्किङले चाहिँ बढी चाहिँ फोकस गर्दै जानुपर्छ र फाइनेन्सियल इन्क्लुजनमा ब्याङ्किङ चाहिँ अझ बढी चाहिँ सशक्त रूपमा जानुपर्छ भन्ने कुराहरूलाई चाहिँ नि हाम्रो मोनिटरी पोलिसीले पुरै अङ्गीकार गर्न सकेको छैन। र अर्को अब त्यो बाहेक चाहिँ अर्को कुरो चाहिँ तपाईँको यो जुन सस्टेनेबल ब्याङ्किङ नै भन्दाखेरि ठिक छ, हामी ग्रासरुट लेभलहरूमा रियल इकोनोमीलाई सपोर्ट गर्ने खालको हामी ब्याङ्किङ त गरेका छौँ, तर ब्याङ्किङ त गऱ्यौँ, हामीले कर्जा दियौँ कसैलाई, होइन, तर त्यसको इम्प्याक्ट के भएको छ त, नेगेटिभ भएको छ कि पोजिटिभ भएको छ कि, ब्याङ्कले कस्तो किसिमको कन्ट्रिब्युट गर्यो त भन्ने कुरो त्यो खालको इभ्यालुएसन गर्ने समय आयो, नम्बर वान। अनि नम्बर टू चाहिँ नि के छ भने अब हामी ह्युमन बिइङकै एक्जिस्टेन्सको कुरा गर्नुहुन्छ भनेदेखि यो जुन ग्लोबल वार्मिङले जुन हिसाबले चाहिँ हामीलाई गाँजेर गइरहेको छ त्यो कुरोमा हामी Nepal as a country, even म एसिया पेसिफिककै कुरा गर्छु, एसिया पेसिफिकका कति डेभलप कन्ट्रिजहरू त त्यसमा चाहिँ सेन्सिटिभ छन् होला, होइन। तर हामी होइन, अब जस्तो जापानहरू जस्तो कन्ट्रीहरू, अस्ट्रेलियाहरू, यिनीहरू चाहिँ अलि बढी नै सेन्सिटिभ छन्, होइन।
जस्तो उदाहरणको लागि
तर हामी नेपाल, इभन इन्डिया पनि हामी चाहिँ नि यो के अरे ग्लोबल वार्मिङको कुरो, क्लाइमेट चेन्ज मिटिगेसनमा चाहिँ नि हामीले ब्याङ्क चाहिँ एकदम सेन्सिटिभ भएर त्यसरी लगानी गर्नुपर्छ भन्ने कुरोमा हामी अझै पनि त्यो कुरोमा हामी आइसकेको छैनौँ, होइन। जस्तो अब अस्ति इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टकै कुरा गर्नुहुन्छ भने राष्ट्र ब्याङ्कले 2 वर्ष 3 वर्ष हो, 3 वर्ष अगाडि एउटा गाइडलाइन इस्यु गरेको थियो, लास्ट इयर आएर डाइरेक्टिभ इस्यु गरेको छ, होइन। त्यो चाहिँ नि त्यसको लागि भर्खरै अब हामी चाहिँ बामी सरिराखेको अवस्था छ भन्दाखेरि यी कुराहरूलाई हामी बिस्तारै वर्ल्ड वाइड चाहिँ कस्तो किसिमका चेन्जेसहरू आइरहेछन् त्यसलाई हामीले चाहिँ फलो गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने अब हामी यो ग्लोबल वार्मिङलाई नै 1.5%मा कन्टेन गर्नुको लागि 2030सम्म 2050सम्मको चाहिँ जुन किसिमका चाहिँ के अरे रोड म्यापहरू छन् ती रोड म्यापहरू हामीले पनि फलो गर्नु पर्यो, हाम्रो आफ्नै पनि रोड म्याप हुनु पर्यो। किनभने हाम्रो पछाडि यहाँ हाम्रो चाहिँ पुरा हिमालयन रेन्ज छ, त्यो हिमालयन रेन्ज यो हामीले यो हिमाललाई हामीले प्रोटेक्ट गर्न सकेनौँ, ग्लोबल वार्मिङ चाहिँ अझ बढ्दै गइरहेछ र यो हिमालयन रेन्जलाई हामीले प्रोटेक्ट गर्न सकेनौँ भनेदेखि त इन्टायर यो हिन्दुकुश चाहिँ जुन क्षेत्र तपाईँको अफगानिस्तानसम्मको, नेपालदेखि यो अफगानिस्तानसम्मको यो जम्मै क्षेत्रहरूलाई नै भोलि प्रभावित पार्न सक्ने चाहिँ कुराहरू चाहिँ छन् र यो ग्लोबल वार्मिङले ज्यादा नै भयावह स्थिति चाहिँ लिएर आइसकेको छ।
जलवायु परिवर्तनमा पनि जानुपर्ने हुन्छ।
हजुर, अब जस्तो वर्ल्ड डेभलप्ड कन्ट्रिजहरूमै पनि कुरा गर्दाखेरि चाहिँ हामीले यसलाई एड्रेस गर्ने, ग्लोबल वार्मिङलाई एड्रेस गर्ने कुरोमा चाहिँ हामी पहिला नै हामी ढिला भइसक्यौँ।
भनिरहेछौँ, हामीले यहाँ एक हिसाबले हामी सुरु गरेका छैनौँ। अन्त यी कुराहरू पनि हामीले समेटेर हाम्रा चाहिँ पोलिसीहरूमा आउनुपर्छ।
उताको ब्याङ्कहरू ग्लोबल वार्मिङको बारेमा उनीहरू छलफल गरिरहेका छन् होइन। हामी चाहिँ हाम्रो इस्युमा अझ किसानले कर्जा पाएनन् होइन, गाउँघरमा कर्जा पुग्न सकेन।
हजुर हजुर हजुर
अनि कोभिडको महामारीमा हाम्रा भनौँ न रेडीहरू, उद्योगिक व्यवसाय, साना मझौला घरेलुलाई जस्तो यहाँले लामो समयदेखि त्यो क्षेत्रलाई पनि हेर्नु भएको छ नि त।
हजुर हजुर।
विशेष गरेर अहिले साना वर्गले कर्जा सहुलियत रूपमा नपाएको अथवा कोभिडको महामारीमा परेको वर्गलाई कस्तो खालको प्याकेज चाहिँ आवश्यक पर्छ, यति बेला कस्तो खालको राहत चाहिएको छ?
अब यसो हेर्नुहोस्, के छ भने राहत यस्तै भनेर भन्न सक्ने अवस्था चाहिँ किन छैन भन्नुहुन्छ भने अब हाम्रा जति पनि उद्योग व्यवसायहरू इस्टाब्लिस भइसकेका छन् तिनीहरूलाई चाहिँ जुन किसिमको सपोर्ट चाहिन्छ त्यो किसिमको सपोर्टमा राष्ट्र ब्याङ्कहरू पनि त्यसमा संवेदन भएका छन् र राष्ट्र ब्याङ्क पनि संवेदन भएर अलिकति अगाडि बढेको अवस्था चाहिँ हो हेर्नुहोस् होइन। तर इस्यु के हो भने आज भइरहेको संस्थाहरूलाई भइरहेका बिजनेसलाई चाहिँ कसरी प्रोटेक्ट गर्ने भन्ने कुरोमा हामी लार्जली त्यसलाई चाहिँ गरेका छौँ, तर त्यसलाई चाहिँ फेरि सस्टेनेबल हिसाबले कसरी अगाडि बढ्ने कुरोमा चाहिँ हामीले सोच्नुपर्ने अवस्था छ। जस्तो अब राष्ट्र ब्याङ्कले अहिले फरबेरेन्स दिएको छ, ब्याज तिर्ने, अब जो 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 चाहिँ कोभिडबाट इम्प्याक्ट परेका बिजनेसहरू छन् तिनीहरूलाई चाहिँ नि अहिले ब्याज तिर्नको लागि पनि समय थपिदिने, अब प्रिन्सिपल पेमेन्टको लागि पनि समय थपिदिने, यी जम्मै कुराहरू त हामीले दिएको छौँ होइन। तर अब यो दिइसकेपछिको अवस्थामा यो त जम्मै कम्पाउन्ड हुँदै जान्छ तपाईँको होइन, उनीहरूको लाइबिलिटी त बढ्दै गइरहेछ। अब सपोज तपाईँले आज एउटा एक्जाम्पलमा एउटा सानो होटलकै कुरा लिनुहोस् अथवा ठुलै होटलको पनि कुरा लिनुहोस् होइन, के छ भने उनीहरूकोमा ग्राहक आएको छैन, उनीहरूको इन्कम जेनेरेसन भइरहेको छैन, उनीहरूले ब्याज पनि तिर्न सकेका छैन, इन्स्टलमेन्ट पनि तिर्न सकेका छैन र व्यवसाय चाहिँ प्रायः ठप्प छ होइन। भोलि गएर व्यवसाय अब खुलिसकेपछि व्यवसाय पिकअप गर्नलाई 2-3 वर्ष लाग्छ, फेरि यो टुरिज्म पिकअप गर्नलाई 2-3 वर्ष लाग्छ होइन। भन्दाखेरि त्यो खालको इम्प्याक्ट परेका इन्डस्ट्रीहरूको लागि चाहिँ हामीले के गर्ने त भोलि लङ टर्ममा के गर्ने त? अब आज त हामीले रिपेमेन्टलाई डिफर गऱ्यौँ होइन, डिफर गऱ्यौँ, आज के अरे 1 करोड रुपियाँ लोन लिएको चाहिँ संस्थाको भोलि लाइबिलिटी गरेर 1 करोड 25 लाख रुपियाँ पुग्छ होला होइन, अथवा 1 करोड 30 लाख रुपियाँ पुग्छ होला भन्दाखेरि अनि त्यसपछि त 1 करोड 25 लाख 30 लाखलाई उसले सस्टेन गर्नुको लागि भोलि 2 वर्षपछि उनीहरूले के गर्ने त? त्यसको लागि चाहिँ हामीले कस्तो किसिमको प्याकेज दिनुपर्छ राज्यले भन्ने कुराहरू हामीले आजदेखि सोच्नुपर्छ। त्यसमा चाहिँ के छ भने अब एउटा कुरो म प्रष्ट भनौँ है, के भने हामी कहाँ सबै कुरो ब्याङ्किङ सेक्टरलाई हेरिरहेछ, प्राइभेट सेक्टरले सबै कुरो गरिदियोस् भन्ने हाम्रो राज्यको चाहिँ धारणा त्यस्तो कुरो देखिँदैन मैले। अब के हो भने प्राइभेट सेक्टरले गर्ने अथवा ब्याङ्किङ सेक्टरले गर्ने भने चाहिँ के भने आफ्नो व्यवसाय चाहिँ सुशासन राम्रो राखेर सञ्चालन गर्ने हो, राम्रोसँग सञ्चालन गर्ने, देशको कानुनहरूको सबै परिपालना गर्ने हो, ट्याक्स तिर्ने हो, ट्याक्स चल्न पाइँदैन, ट्याक्स तिर्ने हो होइन, र अब देशका ऐन कानुनहरू चाहिँ परिपालना गर्ने र चाहिँ आफ्नो व्यवसायलाई चाहिँ प्रोफेसनल्ली चाहिँ अगाडि बढाउने हो। अरू जिम्मेवारी चाहिँ राज्यको हो, वातावरण बनाउने, अरू चाहिँ अरू जे जस्ता किसिमका जिम्मेवारीहरू छन् देशमा, अरू चाहिँ वेलफेयरका कामहरू छन्, सबै राज्यले गर्नुपर्ने कुराहरू हो। प्राइभेट सेक्टरले ट्याक्स तिर्ने हो होइन। भन्दा त्यो कुरो चाहिँ मेरो विचारमा दुई साइडबाट बुझ्नु जरुरी छ, प्राइभेट सेक्टरले पनि र चाहिँ नि हाम्रो गभर्मेन्ट सेक्टरबाट चाहिँ इमान्दार हुनु पर्यो, दुइटैले चाहिँ बुझ्नुपर्ने हुन्छ।
राज्य पनि इमान्दार हुनु पऱ्यो, निजी क्षेत्र पनि इमान्दार हुनु पऱ्यो। यहाँको जुन स्पष्टसँग भन्नुपर्दाखेरि दुवै इमान्दार भयो भने मात्रै
अब हामी चाहिँ के छौँ भने एक अर्कालाई हामी दोष दिन्छौँ, दोष दिन्छौँ।
हो।
अब त्यहाँ दोष दिने भन्दाखेरि
मैले सोध्ने प्रश्न यहाँ आफैले भन्नुभयो, जस्तो अहिले निजी क्षेत्रले चाहिँ ब्याङ्कहरूमाथि आरोप लगाइरहेको अवस्था छ, ब्याङ्कले हामीलाई चाहिँ भनौँ न सहुलियत कर्जा दिएन अथवा भनौँ कर्जामा हामीलाई सुविधा भएन, झन्झटिलो प्रक्रिया गयो भनेर उद्योग वाणिज्य महासङ्घ, CNI, chamber लगायत सङ्घ संस्थाहरू गुनासै यही छ।
अब यो हेर्नुहोस् कुरो के छ भन्नुहुन्छ भनेदेखि म त 30-35 वर्षदेखि ब्याङ्किङ गरेर आएको व्यक्ति हुँ होइन। म उहाँहरूसँग बसेर म डिबेट गर्न सक्छु कि हिजो उहाँहरू कहाँ हुनुहुन्थ्यो, आज कहाँ हुनुहुन्छ होइन। अब यो क्रममा आजको दिनमा तपाईँ हेर्नुहोस्, हरेक व्यवसायमा जसको चाहिँ पहुँच पुगेको छ, ब्याङ्किङको पहुँच पुगेको छ, पहुँच नपुगेको त म कुरा गर्दिनँ, अहिले बोलिरहेको पहुँच पुगेकैवालाहरूले पनि बोलिरहनु भएको छ, यो कुरो तपाईँले पहुँच पुगेकैहरूबाट कुरा गर्नुभएको छ तपाईँले होइन।
हजुर अवश्य।
मेरो भनाइ के भनेदेखि आजको दिनमा पनि उहाँहरूको चाहिँ बिजनेसको 70%देखि 80%सम्मको रिक्वायरमेन्ट ब्याङ्क फाइनेन्सिङबाट चलिरहेछ। आज चाहिँ नि उहाँहरूले राख्नुभयो होला 20% अथवा 30% राखेर चाहिँ व्यवसाय सञ्चालन गर्नुभएको छ। ब्याङ्कले 60%, 70%, 80%सम्म पनि पैसा हालेको छ होइन, र लगानी गरेको छ।
लगानी गरेको छ
भनेपछि आज यसरी ब्याङ्किङ सेक्टरलाई उहाँहरूले भन्न मिल्दैन। र कुनै बेलामा ब्याङ्किङ सेक्टरले 15% ब्याज लगाएको थियो भने आज 6% 7%मा पनि ब्याज दर आएको छ। अब यो कसरी आयो भन्दाखेरि यो डिमान्ड छ। मैले जहिले पनि भनिरहेको छु, म इभन राष्ट्र ब्याङ्कले हाम्रो चाहिँ यो जुन स्प्रेड दरहरू तोक्दाखेरिको अवस्थामा पनि सर्टन लेभलमा हाम्रो अवेरनेस नभएर चाहिँ एक लेभलको चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ निगरानी चाहिँ चाहिन्थ्यो होला होइन। तर ब्याङ्किङ सेक्टर चाहिँ पर्फेक्ट कम्पिटिसनमा चाहिँ अपरेट भइरहेको छ। यो
भने राष्ट्र ब्याङ्कले हस्तक्षेप गर्न मिल्दैन भन्नु खोज्नु भएको हो।
मैले हस्तक्षेप गर्नलाई चाहिँ अवेरनेसको कमीको कारणले गर्दा निगरानी गर्नुपर्छ भनेको मैले होइन। निगरानी चाहिँ डेफिनेटली गर्नुपर्छ, के भइरहेछ भन्ने कुरो निगरानी गरेर कता पोलिसी मेजरहरू लिएर आएर त्यसलाई चाहिँ कता करेक्ट गर्नुपर्छ होइन। नत्र भने मेरो भनाइ के भने हिजोको दिनमा तपाईँले पनि देख्नु भएको छ, हिजोको दिनमा 15% ब्याज पनि ब्याङ्किङ क्षेत्रले लगाएको थियो, त्यति बेला ब्याङ्किङ क्षेत्रले 13%मा डिपोजिट पनि उठाएको हो होइन। र आजको दिनमा ब्याङ्किङ क्षेत्रले चाहिँ जुन किसिमको लगानी गर्ने होडबाजी चलिरहेछ त्यसमा 6% 7%मा पनि अहिले ब्याङ्किङ क्षेत्रले चाहिँ लगानी गरिराखेको छन्, जुन बेलामा चाहिँ लिक्विडिटी प्रशस्त भएको अवस्था थियो।
तर आज म यहीँनिर एउटा प्रश्न सोधेँ, तरलताको आज सङ्कट हुनसक्छ भन्दै गर्दा अब यो ब्याङ्कको ब्याजदर बढ्न सक्छ भनौँ, दोहोरो अङ्क दुई अङ्कमा जान्छ भन्ने कुरा आइरहेको छ।
हो, म त्यसैमा आउँदै थिएँ, यसमा जोड्दै थिएँ म। जस्तो अब हिजोको दिनमा चाहिँ तपाईँको लिक्विडिटी प्रशस्त थियो, डिपोजिट चाहिँ राम्रोसँग आइरहेको भएर त्यता कस्ट कम भएको भएर ब्याङ्कले आफ्नो कस्टलाई चाहिँ म्यानेज गरेर यता चाहिँ नि इन्ट्रेस्ट रेट कम दिएको अवस्था थियो। अब भोलि बिस्तारै लिक्विडिटी चाहिँ नि हामीले लिक्विडिटीमा प्रब्लम हुन थालेपछि, अब अलिकति सङ्केत त देखिसक्यो, अब त्यो लिक्विडिटीमा प्रब्लम हुन थालेपछि बिस्तारै डिपोजिटलाई आकर्षित गर्नको लागि फेरि अब अहिले अब अस्ति जुन हाम्रो मोनिटरी पोलिसीको एउटा इम्प्याक्ट चाहिँ के पनि छ भने हामीले सिडी रेसियो चाहिँ मा गयौँ, सिसिडीबाट झिकेर सिडी रेसियोमा गयौँ, त्यसको इम्प्याक्ट चाहिँ के देखिएको छ भने मेजोरिटी अफ the bank चाहिँ त्यो 90%को सिडी रेसियोबाट माथि नै छन्। भनिसकेपछि अब त्यो सिडी रेसियोलाई त करेक्ट गर्नु पऱ्यो। सिडी रेसियो करेक्ट गर्नलाई त यता कर्जा रोकेर डिपोजिट आएन भनेदेखि त यहाँ कर्जा रोक्नुपर्ने अवस्था छ। भनेपछि कर्जाको चाहिँ अब अहिले आएर फ्लो चाहिँ बिस्तारै घट्न सक्ला र सबैजना चाहिँ सबै ब्याङ्कहरू चाहिँ डिपोजिट चाहिँ जम्मा गर्नुतिर लागेको बेलामा अब भोलि डिपोजिटको रेट बढाउने होडबाजी चल्छ। अहिले जुन लेन्डिङको रेट घटाउने चाहिँ जुन होडबाजी चलेको थियो, अब डिपोजिटको रेट चाहिँ बढाउने होडबाजी चल्छ हेर्नुहोस्।
त्यसो भने ब्याजदर पनि बढ्ने भयो नि त,
अनि त्यसपछि ब्याज दर कस्ट बढेपछि यता ब्याज दर बढ्छ।
अनि फेरि निजी क्षेत्रले तपाईँहरूमाथि गुनासो पोख्नुहुन्छ।
हो, त्यो अनि त्यही मैले भनेको के भने डिमान्ड सप्लाई, अगेन डिमान्ड सप्लाईको कुरो हो होइन।
अब यसको लागि जस्तो यहाँले एउटा कुरा गर्नु, यहाँ जति हामीले
र भने यसमा एउटा कुरो म थप्छु हेर्नुहोस् है। तर अब एउटा कुरो तपाईँले अस्ति हाम्रो चाहिँ मैले एउटा डेटाहरू पनि हेर्दै थिएँ होइन, ब्याङ्किङ क्षेत्रको चाहिँ लगानी बढी छ होइन आज
तर लगानी बढी ट्रेडिङ र अलि भनौँ न अलिकति भनौँ यो आयात निर्यातको व्यापारमा बढी भयो, औद्योगिक क्षेत्र उद्योग धन्दामा हुन सकेन, उद्योगमा जिडिपीको पनि रेसियो घट्दै गएको देखिन्छ होइन, औद्योगिक क्षेत्रहरू दुब्लाउँदै गए, आयात बढेको देखिन्छ नि त,
होइन। त्यसको लागि त के छ भने त्यसको लागि ब्याङ्क मात्रै जिम्मेवार होइन।
गाडीको आयात बढेको देखिन्छ, कृषिको उत्पादन घटेको देखिन्छ।
हो, त्यो चाहिँ त्यसमा ब्याङ्क मात्रै जिम्मेवार होइन। अब तपाईँ कृषिकै कुरामा त मैले तपाईँसँग पहिल्यै भनिसकेको छु है, यो फोरममा मैले धेरैचोटि भनिसकेको कुरो के भने हामी उद्योगै भन्नुहोस् अथवा कृषि भन्नुहोस् होइन, हामी जहाँ पनि लगानी गर्छौँ ब्याङ्कले लगानी गरेपछि भोलि गएर त्यो लगानी फिर्ता आउँछ भन्ने सुनिश्चित हुनुपर्छ हो। अब सुनिश्चित हुनको लागि चाहिँ नि त्यो क्षेत्र
तर औद्योगिक क्षेत्रमा कर्जा विस्तार गर्नलाई कस्तो नीति आयो भने त्यहाँहरूले उद्योगमा लगानी गर्नुहुन्छ?
अब यसो छ हेर्नुहोस्, अब हामीले एउटा हाम्रो जियो पोलिटिकल चाहिँ एउटा जुन अवस्थिति छ त्यसलाई हामीले सधैँ बुझ्नुपर्छ। अब हामी उद्योगमा जान्छौँ भनेदेखि उद्योगमा इन्डिया र चाइनाको बिचमा हामी बसेका छौँ र इन्डिया र चाइनाको सामानहरू हामी कहाँ चाहिँ के अरे एकदमै फ्री फ्लो भइरहेछ हो।
आयात भइरहेको छ।
अब त्यो सिचुएसनमा हामी त्यहाँबाट र मटेरियल लिएर आएर यहाँ चाहिँ के अरे उत्पादन गरेर उनीहरूसँग कम्पिटिसन गर्न सक्नु कि सक्दैन भन्ने कुरो हामीले हेर्नु पर्यो। राज्यले त्यो
हामीले इन्डस्ट्रीमा भन्दा ट्रेडिङमा बढी लगानी गरेको हो, यो बाध्यता हो, यो व्यापारमा बढी लगानी भयो, उद्योगमा कम छ।
इन्डस्ट्री त्यो होइन, तपाईँको इकोनोमीको स्ट्रक्चर जस्तो छ नि त्यसैमा जान्छ नि फ्लो त होइन। इकोनोमीको स्ट्रक्चर चाहिँ तपाईँ इम्पोर्ट बेस्ड स्ट्रक्चर छ भनेदेखि तपाईँ पहिला त राज्यले इकोनोमीको स्ट्रक्चर चेन्ज गर्नु पर्यो अनि ब्याङ्कलाई भन्ने इकोनोमीको स्ट्रक्चर खोइ चेन्ज गरेको हामीले
राज्य चाहिँ आयातमुखी प्रणालीमा छ, आयातबाट राजस्व कमाइरहेको छ भनेर दङ्ग छ अर्थ मन्त्रालय होइन।
हजुर हजुर हजुर,
एउटा प्रश्न अब यति यहाँसँग एउटा प्रश्न सोध्न मन लाग्यो। यहाँले लामो समय ब्याङ्किङ जीवनमा बिताउनु भयो, यहाँले अघि स्मार्ट ब्याङ्किङ अथवा ब्याङ्किङ सुशासन भन्दै गर्दा हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूले गाउँघरमा ब्याङ्किङ सेवा पाएर उहाँहरूको आर्थिक जीवन एउटा परिवर्तन हुने, उद्यमशीलता बढ्ने होइन, प्रदेशमा स्थानीय तहमा त्यो हुन सक्दैन।
त्यो भइरहेको छ, क्रमशः रूपमा भइरहेको छ है। जहाँ चाहिँ तपाईँको फिजिबिलिटी भायबिलिटी भायबल छ त्यो ठाउँ ब्याङ्किङ क्षेत्र जान्छन्। र मैले एउटा इक्जाम्पल हामीले दिइसक्यौँ होइन। अब कतिपय ब्याङ्कहरूले आफ्नो हिसाबले गरिरहेको छ, कसैले कसैले गरेन भन्ने कुरो होइन। अब अहिले रिसेन्टली नबिल ब्याङ्कले नै सस्टेनेबल ब्याङ्किङ भनेर छुट्टै डिपार्टमेन्ट चाहिँ खडा गरेर त्यो ठाउँमा त्यो ग्रासरुट लेभलमै पनि हामी डाइरेक्टली जाउँ भनेर पनि हामी काम चाहिँ गरिराखेको छौँ। र त्यसले चाहिँ नि धेरै अरू अरू यो क्लाइमेट चेन्जका कुरा पनि एड्रेस गर्छ होला। यो चाहिँ जहाँ चाहिँ नि ब्याङ्किङ पहुँच पुगेको छैन उनीहरूलाई क्यापेसिटी बिल्डिङ गरिकन त्यसलाई चाहिँ अब कसरी चाहिँ उनीहरूले चाहिँ कर्जा लिन सक्ने र व्यवसाय गर्न सक्ने र कर्जा लिन सक्ने बनाउने भन्ने खालमा चाहिँ त्यो हिसाबमा चाहिँ हामी गएको छौँ। त्यसमा चाहिँ Nabil school of social entrepreneurship भनेर एउटा चाहिँ हामी छुट्टै भनौँ अवेरनेसको लागि र एउटा ट्रेनिङको लागि छुट्टै अर्को इनिसिएटिभ पनि सुरु गरिसकेका छौँ। भनिसकेपछि अब यस्तो खालको इनिसिएटिभहरूलाई चाहिँ बढावा दिनु पर्यो। आज मैले भनौँ न नाबिल ब्याङ्कले यो कुरालाई लिएर धेरै कराइसकेको छ। हामीले चाहिँ ए यसो गर्दैछौँ, यसो गर्दैछौँ, यसो गर्दैछौँ भनेर कराइसकेका छौँ हामीले होइन। एउटा कुरो विडम्बना के छ भनेदेखि केही कुरो गलत गरेको छ भनेदेखि आज हाम्रो प्रेसले पनि र चाहिँ हाम्रो चाहिँ के अरे गभर्मेन्ट सेक्टर रेगुलेटरले पनि ए के गरे भनेर चाहिँ भाषण गरेर धेरै कुराहरू चाहिँ भनिसकेका हुन्छ। आज यो खालको इनिसिएटिभ चाहिँ ब्याङ्कले लिइसक्यो र तिमीले यो इनिसिएटिभ ल्याऊ र यो इनिसिएटिभ चाहिँ अब कस्तो हो त भनेर कसैले मसँग बुझ्न आएको छैन। मैले के गरिदिनु पर्यो त तिम्रो ब्याङ्कलाई के सेवा कसरी फेसिलिटेट गरिदिनु पर्यो भन्ने कुरो पनि कसैले सोध्न आयो न गभर्मेन्ट लेभलबाट न रेगुलेटर लेभलबाट।
जस्तो आज नबिल ब्याङ्क जस्तो यहाँहरूको ब्याङ्किङ क्षेत्रले जस्तो
अब अलिकति तपाईँहरू चाहिँ आएर चाहिँ ल उपेन्द्र सर यो कुरा गरिदिनुहोस् भनेर भनिदिनुहुन्छ, त्यही हो।
मेरो प्रश्न चाहिँ हजुर हामीले यहाँलाई घचघचाएको किनभने यहाँहरूको सेवा चाहिँ दूर दराजसम्म पुगोस् होइन।
हजुर,
अहिले त गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, स्थानीय सरकारहरू छन् होइन, त्यो तहमा पुग्यो भनेदेखि सबै एउटा नागरिकले ब्याङ्किङ सेवा पाउन सक्छ।
यस एब्सोल्युटली हामीले चाहिँ रियलाइज गरिसकेका छौँ र यही कारणले हामीले पहिला 17वटा ब्याङ्कलाई चाहिँ ब्याङ्कबाट चाहिँ हामीले यो पाइलट प्रोजेक्ट गर्ने, यो सस्टेनेबल ब्याङ्किङको पाइलट प्रोजेक्ट गर्ने भनेर जुन भनेको छौँ त्यो चाहिँ दूरदराजकै ब्याङ्कहरूकोबाट हो। र यसमा चाहिँ सिटिभिटीसँग हामीले अग्रिमेन्ट गरेका छौँ। सिटिभिटीले चाहिँ उनीहरूलाई इन्कम जेनेरेटिङ एक्टिभिटिजको लागि चाहिँ स्किल चाहिँ दिन्छ, उनीहरूले चाहिँ ट्रेनिङ दिन्छ र हामीले चाहिँ उनीहरूलाई चाहिन्छ भने फाइनेन्स दिन्छौँ। त्यस्ता खालका इनिसिएटिभ, विभिन्न इनिसिएटिभसँग चाहिँ हामीले हातेमालो गरेर यो प्रक्रियालाई चाहिँ यो एजेन्डालाई हामीले अगाडि बढाइरहेछौँ।
हस्, यहाँलाई समय दिनुभयो यसको लागि धन्यवाद।
Thank you, धन्यवाद। यहाँले पनि मेरो केही कुराहरू राख्ने चाहिँ मौका दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् दर्शकवृन्द, आज हामीले हाम्रो आर्थिक कार्यक्रम बिज टकमा हामीले नबिल ब्याङ्कका अध्यक्ष उपेन्द्र पौडेलसँग कुराकानी गऱ्यौँ र हिजोको ब्याङ्क आज र भोलि र विश्व स्तरमा अन्तर्राष्ट्रिय स्तरमा नेपालको ब्याङ्किङ सेवाको अवस्था के छ र केन्द्रीय ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाको विकासको लागि अर्थ मन्त्रालयले कस्तो नीति ल्याउनुपर्छ अनि मात्रै ब्याङ्किङ सेवा दूर दराजसम्म पुग्न सक्छ भन्ने कुरालाई राख्नुभएको छ। यसको लागि हाम्रो तर्फबाट पनि धन्यवाद। आज हामीसँग जोडिनु भएको थियो नबिल ब्याङ्कका अध्यक्ष उपेन्द्र पौडेल। हाम्रो नियमित आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।